परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु येशू महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र उहाँ नै हामीलाई उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको नाम उच्चमा विराजमान छ। उहाँ अत्यन्तै प्रेमिलो अनुग्रही परमेश्वर हुनुहुन्छ। अनि त्यस्तो अनुग्रही परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। आज तपाईको माझमा परमेश्वरको वचन प्रकाश गर्न पाउँदा असाध्यै खुसी लागेको छ। र हिजो दिउँसोसम्ममा म विचार गर्दै थिएँ कि मर्सी फाउन्डेसनबाट केही नोटिफिकेसन त्यस्तो केही आएको छैन, अनि राति 10 बजे त म बन्द गरेर डिभाइसहरू बन्द गरेर सुतिहाल्छु, रातिसम्म पनि आएको थिएन, मैले पाइनँ। अनि त्यसले गर्दा भोलि चाहिँ मेरो वचन रहेनछ क्यार भनेर म चाहिँ सोच्दै थिएँ। अनि बिहान 4 बजे रेगुलर उठ्ने टाइममा म उठेँ, प्रार्थना गर्ने टाइममा, अनि यसो डिभाइस मोबाइल अन गरेँ। अन गरिसकेपछि वाइफाईमा जोडियो अनि पिलिक्क एउटा नोटिफिकेसन आयो अनि त्यसमा मेरो नाम समावेश भएको रहेछ। परमेश्वरलाई धन्यवाद दिएँ अनि म तुरुन्त प्रभुसँग प्रार्थना गरेर तपाईहरुको माझमा उपस्थित भएको छु वचनलाई लिएर। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन परमेश्वरले दिनुभएको छ। फेरि पनि तपाईहरुको माझमा अत्यन्तै महत्त्वपूर्ण वचन लिएर आएको छु प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ। तपाईहरुले प्रेरितको पुस्तक हेर्न सक्नुहुनेछ। हामी किनभने प्रेरितको पुस्तकबाट नै निरन्तर अगाडि बढिराखेका छौँ प्रियजनहरु। त्यसकारण प्रेरितको पुस्तक आजभन्दा अगाडि हिजोसम्म 26 एपिसोडसम्म हामी गइसकेका छौँ। यहाँ हामी 26 एपिसोडसम्म जाँदाखेरि हामी पुगेका छौँ कहाँ त भन्दाखेरि दोस्रो अध्यायको 38 देखि 40 सम्म। तथापि फेरि पनि 38 पदलाई नै हामी फेरि पनि हेर्न गइराखेका छौँ यो एपिसोड नम्बर 27मा। अनि एपिसोड नम्बर 27मा हेर्दै गर्दा भाग 27मा हेर्दै गर्दाखेरि आजको वचन रहेको छ तपाईको 38मा। म पढेर सुनाउँछु किनभने यहाँ अब इङ्ग्लिसमा आउटलाइन बनाएको थिएँ, अब नेपालीमा भन्नु पर्यो, त्यसले गर्दा अलि यताउता भइरहन्छ होला। अनि एनिवे 38 पदमा के भनिएको छ भनेदेखि पत्रुसले तिनीहरूलाई भने पश्चाताप गर। पत्रुसले कसलाई भने? तिनीहरूलाई भने। तिनीहरू भनेको को म एकछिन बताउँछु। तिनीहरूलाई भने पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस् सबैजनालाई। फेरि पनि भन्दछु म, पत्रुसले यहाँ के भनिराखेको छ भने तिमीहरू सबैजनाले येशू ख्रीष्टको नाउँमा प्रत्येकले बप्तिस्मा लेऊ। येशू ख्रीष्टको नाममा बप्तिस्मा लेऊ। हामीले त पिता पुत्र परमेश्वरको नाममा भन्ने सुनेको थियो, यहाँ त येशू ख्रीष्टको नाममा भन्दैछ। भनेपछि बाइबल एक्सप्लेन्स बाइबल भनेर भनेको छ। कसरी चाहिँ बाइबलले बाइबललाई पुष्टि गर्छ होला? प्रभु येशू स्वयंले त पिता पुत्र पवित्र आत्मा भन्नुहुन्छ। यो पत्रुस कहाँबाट आयो येशूको नाममा बप्तिस्मा ल्याऊ भन्ने प्रश्न उठेको छ नि त, हैन? प्रश्न। त्यस कारणले गर्दाखेरि आज हामी यसलाई केही मात्रामा उत्खनन गर्न गइरहेछौँ र प्रभु येशू ख्रीष्टको नाममा बप्तिस्मा ल्याऊ भनिसकेपछि यसको यो होल, एउटा होल भनौँ, यो होललाई प्रयोग गरेर मानिसहरूले के केसम्म गरेका छन् प्रियजनहरू। हेर्नुहोस् है यहाँ कसरी एउटा झुटा शिक्षाको डेनोमिनेसन यहीँबाट ठ्याक्कै जन्मेको छ प्रियजनहरू। अब क्याथोलिक जन्मेको मत्तीको पुस्तकबाट चाहिँ तपाईँलाई मैले योभन्दा अगाडि बताएको थिएन, 18 अध्यायमा तपाईँले 20 पदमा तपाईँले हेर्नु, तर त्यतातिर अहिले नजाउँ। यो चाहिँ एउटा यहाँ चाहिँ होल बनाएको छ मानिसहरूले र प्रभु येशूले त के भन्छ पत्रुसले अनि अरूले पनि भनेको छ प्रेरितको पुस्तकमा कि प्रभु येशूको नाममा बप्तिस्मा लियो भनेको छ। विशेष गरेर यो चाहिँ के हो त? येशूको नाममा बप्तिस्मा लिएपछि पिता पुत्र पवित्र आत्माको नाममा किन भन्नु पर्यो? येशूकै नाममा गरे। तपाईँले चाहिँ के को नाममा बप्तिस्मा लिनुभयो? मैले त पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा लिएँ, दिनेले त्यही दिए, मलाई के थाहा, दिइहालेँ लिइहालेँ। अब चाहिँ तपाईँले न येशूको नाम मात्रै बप्तिस्मा लिनुभएको छ कि के छ? अब हामी हेरौँ यो के हो त। न फेरि बप्तिस्मा लिनुपर्ने हो, त्यो क्यान्सल गरेर येशूको मात्र नाममा मात्रै, न त्यही नै ठिक थियो। अब के हो त? यो कुरालाई हेर्नु पर्दाखेरि यहाँ हामी भर्खरै यसको सिनारियो थोरै ब्याकग्राउन्ड हेर्नु आवश्यक छ। मैले अघि भन्दै थिएँ कि के भन्दै थिएँ भने पत्रुसले बोल्दै भएको कुराहरू हामी पाउँदछौँ। यो वचनलाई फ्याट्ट बुझिहाल्नको लागि हामीले अगाडिको वचनदेखि हेर्नुपर्छ।
ट्याट्ट बुझिहालिँदैन, किनभनेदेखि हामी सिनारियो के छ, ब्याकग्राउन्ड के छ, कुन ब्याकग्राउन्डको मान्छेलाई भनेको, कसले भनेको, कसलाई भनेको, कुन परिप्रेक्ष्यमा भनेको, के को अवस्थामा भनेको, किन भनेको, यी सबै कुरालाई हामीले मध्यनजर गरेर अध्ययन गरेर त्यसलाई निचोडमा निकालेर भनेनौँ भनेदेखि त्यसको छुट्टै छुट्टै अर्थ लाग्न जान्छ। त्यो अर्थ चाहिँ अथर इन्टेन्डेड मिनिङ, यानि कि परमेश्वरको वचनको जुन अर्थ दिन खोजेको त्यो मेसेज त्यो प्राप्त हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले एउटा भनाइ के छ भने बाइबल एक्सप्लेन्स बाइबल, बाइबलले बाइबललाई नै पुष्टि गर्नुपर्छ। त्यस्तै गरी अर्को कुरा के छ भनेदेखि the meaning of the text without context is nothing, भनेको मतलब त्यो सन्दर्भ बिना हामीले कुनै पनि बाइबलको पदहरूलाई व्याख्या गर्यौँ भने हामी हाम्रो बाटो चिप्लिन सक्छ प्रियजनहरू। त्यो फर्मुला हामीले लिइराख्नु पर्दछ। त्यस कारणले गर्दा यहाँ के भन्दा पत्रुसले तिनीहरूलाई भने, तिनीहरू भनेको को त? पेन्टिकोसको दिनको कुराहरू आयो। पेन्टिकोसको दिनमा 15वटा राष्ट्रभन्दा धेरै राष्ट्रका मानिसहरू त्यहाँ आएका छन्। अरब देशका पनि मानिस छन्। 15 राष्ट्रभन्दा बढी राष्ट्रका मानिसहरू चाहिँ को हुन् त भन्दा यहुदीहरू हुन्। ती यहुदीहरू धेरै त्यहाँ यहुदी, कति यहुदी छन् त योभन्दा पहिलाको एपिसोडमा हामीले चिरफार गरिसकेका छौँ कि 15,000 देखि 30,000 यहुदीहरू चाहिँ त्यहाँ जम्मा भएका छन् पेन्टिकोसको दिनमा, जुन दिन माथिल्लो तलामा पवित्र आत्माले भरिएको थियो। माथिल्लो तला चाहिँ कहाँ छ भन्ने कुरा पनि हामीले एउटा पुरा एपिसोड खर्च गरेर अनुसन्धान गरेका छौँ। र त्यो माथिल्लो तला चाहिँ मन्दिरको छेउमा, मन्दिरको परिसरमा 15 देखि 30,000 मानिसहरू जम्मा भएका पेन्टिकोसको दिनमा त्यहाँ चाहिँ अचम्म अचम्मको कामहरू चाहिँ भइराखेको, पवित्र आत्मा बोलिराखेको, अन्य भाषा बोलिराखेको, कसैले अन्य भाषाको अर्थ बुझिराखेको, कसैले नबुझिराखेको, कसैले घृणा गरिराखेको, यस्तो अवस्था भएको अवस्थामा पत्रुसले अन्य भाषा बोलिसकिसकेपछि ग्रिक भाषामा प्रचार गर्दै जाँदाखेरि उसले योएल अगमवक्ताको लागि चाहिँ के भनेदेखि रिफरेन्स ल्याएर चाहिँ त्यो पवित्र आत्माको कुरा गरेको। त्यसपछि आएर चाहिँ के भनेदेखि भजन सङ्ग्रह 16बाट ल्याएर चाहिँ प्रभु येशूको पुनरुत्थानको कुरा चाहिँ पुष्टि गरेको। त्यस्तै गरिकन तेस्रो पोइन्टमा, उसको तेस्रो पोइन्टमा के छ भनेदेखि भजन सङ्ग्रह 110 को 1बाट ल्याएर चाहिँ के भनेदेखि प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भनेको, किनभने दाउदले भनेको कुरा छ, परमेश्वरले मेरो प्रभुलाई भन्नुभयो, त्यो प्रभु भनेको चाहिँ को हो त भन्दाखेरि प्रभु येशू नै रहेछ भन्ने कुराको पुष्टि गर्दै गर्दै पत्रुसले के भन्दैछ त भन्दा इजरायलीहरू हो, यस्तो व्यक्तिलाई तिमीहरूले मार्यौ, यस्तो व्यक्तिलाई तिमीहरूले मारेको, यस्तो व्यक्ति जसलाई तिमीले एउटा साधारण चाहिँ एउटा चाहिँ के भनेदेखि नासरतीको चाहिँ एउटा चाहिँ सिकर्मी, नासरती येशू सिकर्मी होइन त्यो, फलानाको छोरो होइन त्यो भनेर तिमीहरूले चाहिँ यो चाहिँ धेरै किसिमका आरोपहरू लगाएर तिमीहरूले मार्यौ होइन, तिमीहरूले मार्यौ होइन, तर तिमीहरूले मारेर के भयो? परमेश्वरले उठाइहाल्नु भयो, परमेश्वरले उठाइहाल्नुभयो, किनभने उहाँ मसीह हुनुहुन्थ्यो भनेर प्रचार गरिसक्दा सक्दै पत्रुसको त्यो किसिमको पेन्टिकोसमा भएको त्यो पावरफुल प्रचार गरिसक्दा सक्दै मानिसहरूले के भन्न लागे भनेदेखि उनीहरूको आत्मा, उनीहरूको हृदय छिया छिया भएको छ। छिया छियाको अर्थ पनि हामीले पुरा किमा जस्तो के छिया छिया भएको अवस्था छ। त्यो पवित्र आत्माले त्यो छिया छिया, त्यो वचनले, पवित्र आत्माको शक्तिले त्यहाँ सबै कुराहरू मिलिरहेछ। त्यहाँ चाहिँ मानिसहरूको आत्मा छिया छिया भइराखेको छ र अनि मानिसहरूले छाती ठोक्दै होलान्, सायद छाती ठोक्दै भने होला, हाय भाइ अब मैले चाहिँ के गर्ने त, उसो भए मेरो मद्वारा त मारिएको रहेछ, प्रभु येशू रहेछ, मसाया रहेछ, मैले चिनेन छु, अब त मरिसक्यो, बौरी उठी पनि सक्यो, स्वर्ग पनि गइसक्यो, अहिले हामीसँग हुनुहुन्न, अब मैले चाहिँ के गर्ने त भनेर चाहिँ त्यहाँ सोध्ने कामहरू गरेका छन्। कसले? यहुदी जमातले। कसलाई? यहुदी पत्रुसलाई सोध्ने काम गरेका छन्। को तुम ती मान्छेहरू? ती मानिसहरूको ब्याकग्राउन्ड फेरि हामी थोरै बुझ्नु पर्दछ। यहुदी मानिसहरू भनेको को हो त भन्दा उनीहरूलाई थाहा छ, पिता परमेश्वर थाहा छ, परमेश्वरको आत्मा थाहा छ, येशू पो थाहा छैन, पुत्र भनेको थाहा छैन उनीहरूलाई। पुत्र भनेको थाहा छ, येशू चाहिँ पुत्र भनेर भनिएको छ, तर उनीहरूले त्यसलाई स्वीकार गर्न इच्छै गर्दैनन्, मनै गर्दैनन्, एकदमै मनै गर्दैन। पहिला पहिला म चाहिँ हिन्दू पुजारी हुँदाखेरि चाहिँ मलाई चाहिँ सुसमाचार सुनाउन आउने दाइलाई चड्कन हान्नु जस्तो लागेको थियो, एकदमै बचाएर दिइहालौँ कि जस्तो लाग्दथ्यो एकदम। तर मभन्दा जेठो हुनुहुन्थ्यो बिचरा दाइ, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ चाहिँ मनोज श्रेष्ठको दाजुहरूलाई चाहिँ मनोज श्रेष्ठ तपाईँ चिन्नुहुन्छ होला, मनोज श्रेष्ठको दाजु होइन हो, मनोज श्रेष्ठ त जेठो हो नि, मनोज श्रेष्ठको बुबा मोहन श्रेष्ठ। अनि उहाँ हाम्रो छिमेकी हुनुहुन्थ्यो अनि हामी सँगै सङ्गति गर्थ्यौँ। पछि उहाँ म कहाँ आएर बारम्बार भन्नुहुन्थ्यो, यस्तो रिस उठ्थ्यो मलाई कि येशूमा आइज, येशूमा आइज, जहिले पनि येशूमा आइज मात्रै भनिरहन्छ। बुढाले के बिना टेन्सन दिएको यो देखेर त हैरान। श्राद्ध गरेर टिका लगाएको हुन्छ, यति लामो पहेँलो टिका, त्यही बुढो देखेपछि हतनबत पुछ्नु पर्ने, के बिना डर अत्तेरिका भनेर चाहिँ त्यस्तो किसिमले टेन्सनै टेन्सन भएको थियो। किनभने येशू त मलाई विश्वास गर्न मनै थिएन, नामै सुन्न मन थिएन। किन त भन्दा आफूसँग त 33 कोटी देवताहरू छन् नि त, सबभन्दा धनी त हामी नै हो नि त। 33 लाख 33 करोड देवी देवता भएको मानिस भनेको त कम्ती हो र? एउटामा किन पछाडि पर्ने, एउटामा किन म पहिला जाने, आफूसँग त यति धेरै छ नि। धेरै कुरा नगर्नुहोस् है दा, यो कुरा नसुनाउनुहोस् भन्दै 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 एकदम इन्कार इन्कारै इन्कार गर्ने। त्यस्तै किसिमका प्रियजनहरू हो। त्यहाँ पनि येशू त त्यो नासरतीको छोरा हो नि, नासरती त्यो सिकर्मी हो नि, त्यो नासरती अलि चलाक होला अरूभन्दा, अलि जादुगिरी पनि जान्दो होला, तर त्यो कहाँ पिताको पुत्र हुन्छ हो, त्यो हुनै सक्दैन नि। मानिसहरूले, यहुदीहरूले अब भन्न खोजेको पुत्रसँग चाहिँ समस्या थियो। पुत्रसँग चाहिँ के थियो, अहिले पनि समस्या छ प्रियजनहरू। पिता उनीहरूलाई अब्राहमदेखि नै थाहा छ, उहाँका आत्मा इतिहासदेखि नै थाहा छ, योएल अगमवक्ता यी सबै कुराहरू त्यो थाहा छ। तर पुत्रको कुरामा चाहिँ उनीहरू एकदमै चाहिँ के भने रिलक्टेन्ट छन् के, एकदमै उनीहरू चाहिँ के छन् भनेदेखि यो मान्नेवाला छैन म भनेर भन्नेवाला छन्। तर आजको दिनमा यानि कि पेन्टिकोसको दिनमा जब पत्रुसले पवित्र आत्माको शक्तिद्वारा पुरानो नियमबाट ल्याएर समय कुरा त्यो चाहिँ के भनेदेखि पुनरुत्थान भएको येशू पनि त्यही पुरानो नियमबाट ल्याएर यो नयाँ नियमको येशू पुनरुत्थान भएको पनि त्यही नयाँ पुरानो नियमको हो। योएल अगमवक्ताले खन्याउँछु भनेर परमेश्वर बोल्नु भएको पनि यही आजै खन्याएको हो भनेर त्यहाँनिर प्रचार प्रसार गर्दै जाँदा मानिसहरूको हृदयमा बल्ल घाम लाग्यो र अनि उनीहरूले आफूले गरेको कुरामा पछुताउ भयो। पछुताउ भइसकेपछि अनि त्यसपछि आएर के भन्छ भनेदेखि पत्रुसले पछुताउ गरेर हुँदैन, पछुताउ गरेर हुँदैन, तिमीहरूले अब हामीले बोलेको जस्तो पवित्र आत्माको वरदान चाहिन्छ भने तिमीहरूलाई पनि अन्य भाषा बोल्न पर्छ भने तिमीहरूले प्रभु येशूलाई विश्वास गर्न पर्छ। त्यो भन्ने सन्दर्भमा तिमीहरूले पहिला पश्चाताप गर्नुपर्छ, पश्चाताप गरिसकेपछि येशूको नाउँमा बप्तिस्मा लिनुपर्छ भन्दै गर्दा उनीहरूलाई पिताको नाउँमा अनि येशूको नाममा बप्तिस्मा लिँदाखेरि पिताको नाउँ पवित्र आत्माको नाउँ लिँदाखेरि के प्रब्लम हुन्छ र? हुँदैन नि। जे प्रब्लम हो उसले त्यसलाई नै त्यहाँनिर के भन्दा एड्रेस गरिरहेछ। त्यसकारण तिमीहरू पुत्रको नाउँमा बप्तिस्मा लिन तयार हो भनेदेखि तिमीहरूले छाती फुटाएर तिमीहरूले चाहिँ पश्चाताप गरेर तिमीहरू आऊ, अनि त्यसपछि यो वरदानहरू तिमीहरू पाउनेछौ, म जस्तै तिमीहरू हुनेछौ भनेर भनेको ब्याकग्राउन्डमा आज हामी यो कुरा गर्नेछौँ प्रियजनहरू। तर जानेर होस् नजानेर होस्, इन्टेन्सनली न अनइन्टेन्सनली, अनि त्यो के छ भनेदेखि कतिपय मानिसहरूले मान्दैनन् नि त। त्यहाँ पेन्टिकोसमा पनि त्यहाँ त्यसरी वचन बोल्दै गर्दा, अन्य भाषामा बोल्दै गर्दा कति मान्छेले यी रक्सी खाएका भने, कति मान्छेले यसको अर्थ के हो भने, कति मान्छेले बुझेको छु यिनीहरूले त अन्य भाषामा बोले पनि मेरो आफ्नै भाषामा मैले प्रभुको महिमा गरेको बुझेको छु भने, यी विभिन्न किसिम मिक्स प्रकारका मानिसहरूको बिचमा त्यहाँ काम भइराखेको हुनाले अनि तिनीहरूको निन्दा गर्ने मानिस पनि त थिए नि त्यहाँ। हो, त्यो निन्दा गर्ने आत्मा थियो भन्नु पर्यो। त्यहाँ निन्दा गर्ने मानिस त के कुरा हो, निन्दा गर्ने आत्मा पनि थियो, यानि कि त्यहाँ दियाबलसको आत्मा पनि थियो प्रियजनहरू। अनि त्यो दियाबलसको आत्मा चाहिँ तपाईँ विचार गर्नुहोस्, यदि तपाईँ एकदमै प्रभुसँग समर्पित हुन चाहनुहुन्छ भने तपाईँसँग परमेश्वर मात्रै होइन, दियाबलस पनि नजिकै आएर तपाईँलाई तानेको तानै गरेको हुन्छ। यो कुरा जहिले विचार गर्नुपर्छ। त्यसकारण त्यहाँ पनि त्यो दियाबलसको आत्मा आएको अवस्था थियो र त्यो दियाबलसले अब पत्रुसले भनेको कुरालाई येशूको नाउँमा बप्तिस्मा लिनु भन्ने कुरालाई कसरी बटारेर एउटा चाहिँ के भने डेनोमिनेसन खडा गरेको छ प्रियजनहरू। त्यो अहिले पनि छ र त्यो बेला त्यो सुरु भयो भन्ने कुराहरू म बताउँदछु। अनि त्यो कुराहरू कसले सुरु गर्यो भन्ने कुराहरू पनि तपाईँलाई बताउँछु। त्यो डेनोमिनेसनको नाम के हो त? त्यो डेनोमिनेसनको नाम हो जिसस ओन्ली। Jesus only. तपाईँलाई अब आजको त्यसैले गर्दाखेरि वचनको शीर्षक रहेको छ के जिसस ओन्ली झुट्टा इसाई हो? के जिसस ओन्ली झुट्टा इसाई हो? अब हामी हेरौँ जिसस ओन्ली, जसलाई एकता पेन्टिकोस्टलिजम वा अपोलोस्टिक आन्दोलन पनि भनिन्छ प्रियजनहरू। पेन्टेकोस्टालिजम भित्र विश्वासीहरूको आन्दोलन जसको साँचो बप्तिस्मा ट्रिनिटीका सबै तीन व्यक्तिहरूको नाममा नभई येशूको नाममा मात्र गरिन्छ भन्ने मान्यता हुन्छ। यसको मतलब ट्रिनिटीहरू मानेको हामी हो त्रिएक परमेश्वर मान्ने, त्रिएक परमेश्वर नमान्नेहरू चाहिँ मध्येमा चाहिँ पर्दछ जिसस वानली। उनीहरूले भन्छ त्यो पिता पुत्र पवित्र आत्मा तीनवटा चाहिँ नाटक गरिरहनु पर्दैन, येशूको नाममा मात्रै बप्तिस्मा लिने हो, अरू मलाई थाहा छैन भन्ने किसिमको सोचाइ चाहिँ जिसस वानली हो। र त्यही जिसस वानली चाहिँ के भने येशूको नाममा मात्र बप्तिस्मा हुन सक्छ भन्ने मान्यता राख्छ। यो आन्दोलन चाहिँ सम्भवतः 1913 एडीमा चाहिँ सुरु भएको हो। 1913मा कसरी सुरु भयो त भन्दा आर.ए. म्याकालिस्टर भन्ने एकजना मान्छे थिए। अनि ती आर.ए. म्याकालिस्टर भन्ने मान्छेले प्रारम्भिक चर्चमा पानीको बप्तिस्मा भनेर त्रिएक परमेश्वरको सूत्र अनुसार पानीको बप्तिस्मा दिने गर्दथे। मानिसहरूले त्यो कुरा हेरेका थिए, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने कुरालाई उनले नजिकबाट हेरेका थिए। अनि उनी बाइबल पनि अध्ययन गर्दथे। मत्तीको सुसमाचार अनुसार नभई प्रेरितको प्रेरितीय 2:38 पाइने बप्तिस्माको सूत्रलाई पो पछ्याउनु पर्छ। अनि म प्रभु येशूले भनेको कुरा पछि गएर पत्रुसले त्यसलाई मोडिफाई गरेर भनेको छ। प्रभु येशूले भन्नुभयो, त्यो भन्नुभयो ठिक छ, तर त्यसलाई मोडिफाई गरिसकेपछि येशूको नाममा मात्रै बप्तिस्मा लियो भने पिता पुत्र पवित्र आत्मा ती एउटै भएको भइहाल्छ नि, नत्र किन पत्रुसले भन्नु पर्यो भन्ने किसिमको कुरा तर्क वितर्क गरेर येशूको नाममा मात्रै बप्तिस्मा दिनुपर्ने कुरालाई जोड दिएर यो म्याकालिस्टर भन्ने मान्छेले प्रचार कार्य सुरु गर्यो प्रियजनहरू 1913मा। त्यसरी त्यसै वर्ष के पनि भयो त भन्दा 1913मा क्यालिफोर्नियामा पेन्टेकोस्टल शिविरको बैठक सुरु भयो। त्यही वर्ष 1913मा क्यालिफोर्निया भन्ने ठाउँमा पेन्टेकोस्टल शिविरको सुरुवात भयो। त्यो सेमिनार, त्यो भव्य ठुलो सेमिनार थियो। सहभागीहरू चाहिँ धेरै मानिसहरू थिए। ती सहभागीहरूमध्ये एकजना सहभागी थिए जसको नाम चाहिँ जोन जी सेप्पे भन्ने मान्छे थियो। जोन जी सेप्पे भन्ने मान्छेले चाहिँ के भन्यो त भन्दाखेरि येशूको नामको शक्ति, येशूको नामको शक्तिको अनुभव गरेको छु मैले, येशूको नाममा सबै कुरा हुँदछ, पिता र पवित्र आत्मा चाहिँदैन, येशूको नाम लिएपछि सबै हुँदछ, त्यो अनुभव मलाई छ, त्यसकारणले म चाहिँ यो म्याकालिस्टरले भनेको अनुसारले येशूको नाममा मात्रै बप्तिस्मा दिनुपर्छ र लिनुपर्छ भन्ने कुरामा म सहमत छु भनेर उसले त्यहाँ आएर भन्यो। भनिसकेपछि धेरैले उनको प्रकाशलाई स्वीकार गरे। त्यहाँको मानिसले हो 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 भन्दै स्वीकार गरे। जस्तो अब कस्ता मान्छे थिए थाहा छैन, अहिले पनि चर्चमा अस्ति एउटा चर्चमा माथि कहाँ कुन ठाउँमा भेटाउन भन्दा नि माथि एउटा चर्चमा गएर प्रचार गर्दाखेरि अलिकति नेगेटिभ नेगेटिभ कुरो, बाइबलको नेगेटिभ नेगेटिभ कुरो गरेर आमेन भनेको सबैले यति हात उठाएर आमेन भने। अनि मैले के को लागि आमेन भनेको तपाईँले भन्दाखेरि तपाईँले जे भन्नुभयो त्यही आमेन। मैले त यो नराम्रो कुराहरू यो चाहिँ बाइबलमा उल्टो कुरा भनिरहेको छु, तपाईँले कसरी सुन्नुहुँदो रहेछ भनेर। अनि सबैले मुख छोपेका थिए। हुनसक्छ त्यस्तै हो कि। अनि लिडरले जे भन्नु आमेन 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 भन्ने जतिजना हामी छौँ नि, लिडरले गल्ती गर्यो भने पनि आमेन भन्ने, साँचो भन्यो भने आमेन भन्ने। परमेश्वर चाहिँ आदिमा, परमेश्वरले आदि मात्रै बनाउनु भयो, सिँगै बनाएकै छैन, अनि सिँगै बनाएको चाहिँ हामीले बुझ्दैनौँ भनेर आदि मात्रै बनाएको छ, आमेन भन्दा सबै आमेनै आमेन हुन्छ न, त्यस्तै हो, थाहा छैन मलाई त्यो कुरा। तर त्यहाँ चाहिँ के भयो त भन्दा उनीहरू दुईजनाको कारणले गर्दाखेरि क्यालिफोर्नियाका मानिसहरू जति हियरर्सहरू थिए, अडियन्सहरू थिए, तिनीहरू सबैले त्यहाँ ताली परेर बजाइदिए। प्रियजनहरू, म्याकालिस्टरको शिक्षा र सेप्पे र अरूहरूको भावनात्मक गवाईको कारण येशू मात्र आन्दोलन, येशू मात्र भनेको जिसस ओन्ली भन्ने आन्दोलनको उदय भयो। त्यसपछि किनभने धेरै मानिस थिए त्यहाँ, ताली बजाउनेहरू त सब उनीहरूतिर लागिहाले के अरे। अनि जसले अन्ततः ट्रिनिटीको परम्परागत शिक्षालाई अस्वीकार गर्यो प्रियजनहरू, र भन्यो ईश्वरत्वमा येशू नै व्यक्ति हुनुहुन्छ, येशू नै एक हुनुहुन्छ भनी उसले दाबी गर्न थाल्यो। त्यसैले गर्दा जिसस ओन्ली भनेको चाहिँ के भनेदेखि एकता पेन्टेकोस्टलहरूको विश्वास हामीले बुझ्नु पर्दछ। यसको विश्वास चाहिँ के हो त? अब उनीहरूले कस्तो खालको विश्वासलाई उनीहरूले डेभलप गरे त भन्दा येशू मात्र, उनीहरूको आन्दोलन येशू मात्र अथवा ओन्ली जिसस, अथवा जसलाई चाहिँ के भने वननेस पेन्टिकोस्टालिजम पनि भन्दछ। जस्तो हामीले पेन्टिकोस्टल यो साधारण क्यारिस्मेटिक हो नि, त्यो होइन, यो वननेस पेन्टिकोस्टालिजम भनेर छुट्टै उनीहरूको नाम छ। यो नाम पनि त एउटै एउटै हुन्छ, कन्फ्युज गर्नु पर्यो नि त मान्छेलाई।
अनि एक यसलाई के भन्छ, एकता धर्मशास्त्र पनि भन्दछ। भनेको मतलब एउटै येशूमा मात्रै विश्वास गर्ने, पिता र पवित्र आत्मालाई पर्दैन भन्ने किसिमको यो किसिमको शिक्षा हो। यो समूहले के सिकाउँछ कि एकमात्र ईश्वर छ, सही कुरा हो, तर यसले परमेश्वरको त्रिएकतालाई अस्वीकार गर्छ। त्रिएक ट्रिनिटी भन्ने छैन त्यहाँ बाइबलमा, कहाँ लेखेको छ? हो, त्रिएक भन्ने छैन बाइबलमा, तर त्रिएकता छ नि त बाइबलमा। त्यसले गर्दाखेरि अनि उनीहरूले त्यो कुरालाई चाहिँ के गर्छ त, पत्रुसले भनेको कुरालाई लिएर चाहिँ उनीहरूले के गर्छ भनेदेखि त्यसरी उनीहरूले आफ्नो किसिमले परमेश्वरको वचनलाई ट्विस्ट गरेर चाहिँ गर्छ। यस्तो अर्को शब्दमा भन्नुपर्दा यो समूहले ईश्वरत्वका विशिष्ट व्यक्तिहरू पिता, पुत्र, पवित्र आत्मालाई चिन्न नै इन्कार गर्छ। यसका पनि विभिन्न रूपहरू छन्। कसैले के भन्छ त भन्दा येशू ख्रीष्टलाई एउटै परमेश्वरको रूपमा हेर्छन् कसै कसैले, जसले विश्वास गर्छन् कि कहिलेकाहीँ आफूलाई अथवा प्रभु येशूले आफूलाई पिताको रूपमा पनि देखाउनुहुन्छ, कहिलेकाहीँ पवित्र आत्माको रूपमा पनि प्रकट गर्नुहुन्छ, तर हो त एउटै येशू। अनि त्यसो भनेर उनीहरूले भन्दछन्। एकता पेन्टिकोस्टल अथवा जिसस ओन्लीको मूल सिद्धान्त भनेको के हो त भन्दा येशू पिता हुनुहुन्छ, येशू आत्मा हुनुहुन्छ, येशू पुत्र हुनुहुन्छ, येशू नै हुनुहुन्छ भन्ने कुरा उनीहरूले गर्छन्। यसो हामी हाम्रो चर्चहरूमा भएको मण्डलीमा भएका विश्वासीहरूलाई यो कुरो लगाएर प्रचार गर्ने हो भने आमेन आमेन भन्छन्। यो तर यो सुन्दाखेरि बाइबलीय जस्तो सुनिन्छ। झुटा शिक्षा भनेको काउन्टरफिट भनेको त्यही हो कि सुन्दाखेरि उस्तै उस्तै देखिने, डुप्लिकेट भनेको हेर्दा उस्तै उस्तै देखिने, तर एकदम ध्यान दिएर हेर्दा मात्रै फरक देखिन्छ। यो पनि उनीहरूले भनेको कुरो येशू नै पिता हुनुहुन्छ, येशू नै पुत्र हुनुहुन्छ, येशू नै पवित्र आत्मा हुनुहुन्छ भन्दा मान्छेले होइन त भन्दैनन्। यहाँ एक परमेश्वर हुनुहुन्छ, येशू नै हुनुहुन्छ, जसले आफैलाई विभिन्न मोडमा प्रकट गर्नुहुन्छ। त्यो जिसस ओन्ली। त्यसै कारणले एकता पेन्टिकोस्टलहरूले यो शिक्षा शताब्दीौंदेखि कुनै न कुनै मोडमा मोडलवादहरूको रूपमा हेरे मान्छेले, यही मोडल क्रिस्चियनिटीमा ओके छ, यसैलाई हामी के गर्छौँ त भन्दाखेरि स्वीकार गर्छौँ भन्ने जमातहरू बढ्न थाल्यो। प्रियजनहरू, यो मोडालिजमले के सिकाउँछ कि भने परमेश्वरको विभिन्न समयमा विभिन्न रूपहरू वा मोडलहरूमा काम गर्नुभयो। कहिले पिताको रूपमा काम गर्नुभयो, कहिले पुत्रको रूपमा काम गर्नुभयो, कहिले पवित्र आत्माको रूपमा काम गर्नुभयो भनेर उनीहरूले त्यो कुरा दाबी गर्दछ। यो हो पनि एक किसिमले, तर उनीहरूको सन्दर्भ हेर्नुहोस् न कसरी आइराखेको छ, त्यो कुरा चाहिँ होइन फेरि। तर मत्ती 3:16 देखि 17 के भनिएको छ यस्ता खण्डहरूमा जहाँ ईश्वरत्वका दुई वा तीनवटै व्यक्तिहरू उपस्थित छन्, जहाँ चाहिँ के भनेदेखि पिता, पुत्र, पवित्र आत्मा देखिन्छ। जस्तो अब भनौँ कि उदाहरणको लागि प्रभु येशूले बप्तिस्मा लिने बेलामा पनि त देखिन्छ त्यहाँ पिता, पुत्र, पवित्र आत्मा, होइन र? त्यसैले गर्दा उनीहरूले यो कुरालाई चाहिँ के भन्छन् त भन्दा जिसस ओन्लीको मोडालिजमद्वारा यस्तो यो दृष्टिकोणलाई चाहिँ विरोध गर्दछ। दोस्रो शताब्दीदेखि नै प्रियजनहरू हो, येशू अथवा जिसस ओन्लीको जुन प्रकारको डेनोमिनेसन छ, यसको मोडलवादीहरूलाई विधर्मी भनी निन्दा गर्न थालियो। कोद्वारा निन्दा गर्न थालियो त भन्दा ट्रिनेटेरियनद्वारा अथवा त्रिएक परमेश्वरलाई मान्नेहरूद्वारा उनीहरूलाई निन्दा गर्न थाल्यो। ए, यिनीहरू त येशू मात्रै भन्छ, त्रिएक परमेश्वर भन्दो रहेनछ, यिनीहरू चाहिँ के भने झुटा शिक्षा हुन् भनेर निन्दा गर्न थाल्यो। प्रारम्भिक चर्चले विभिन्न समयमा विभिन्न रूपमा कार्य गर्ने ईश्वर एकल व्यक्ति हो भन्ने धारणाको विरुद्धमा खडा भयो। त्यहाँ अब तिनीहरूको धर्मशास्त्रबाट के तर्क गरे कि परमेश्वरले त्रिएकता स्पष्ट छ कि ईश्वरता एकभन्दा बढी व्यक्तिहरू प्राय एकैसाथ देखिएका छन्, तिनीहरू प्राय एक अर्कासँग अन्तर्क्रिया गर्छन्। भन्नुको मतलब के भनियो त भन्दाखेरि उदाहरणको लागि उत्पत्ति 1:26 तिनीहरू तिनैजनाले भेला भएर भनेका छन्, एउटै भएर भनेका छन्, तर पनि छुट्टै भएर भनेका छन्। के भनेका छन् उत्पत्ति 1:26 भने मानिसहरूलाई हाम्रै स्वरूपमा बनाऊ, त्यसकारणले भन्ने चाहिँ एउटै हो। अनि हो त हो, तर चाहिँ त्रिएक परमेश्वर त्यहाँ छ भन्छौँ हामी, त्रिएक परमेश्वर मान्ने मान्छेले उनीहरूले एउटै येशू हो भन्छन्। अनि त्यस्तै गरिकन उत्पत्ति 3:22 पनि मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ भनेर त्यहाँ पनि तिनीहरू तिनजना गफ गरेका हुन् भन्छन्। अनि त्यस्तै गरिकन के भनेदेखि उत्पत्तिको 11:7 पनि भनिएको छ, आओ तल ओर्लेर तिनीहरूको भाषा खलबल पारिदिउँ। त्यस्तै भजन सङ्ग्रह 2:7 पनि भन्छ, परमप्रभुले भन्नुभयो तिमी मेरा पुत्र हौ। त्यस्तै गरी भजन सङ्ग्रह 104:30 भन्दछ, तपाईँले आफ्नो आत्मा पठाउँदा पृथ्वीमा सृष्टि हुन्छ। त्यस्तै गरी भजन सङ्ग्रह 110:1 भन्दछ, परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ तिमी मेरो दाहिने हातपट्टि बस्छ। मत्ती 28:19 भन्छ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। अनि यूहन्ना 14:16 भन्छ, म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। त्यसैले एकता पेन्टिकोस्टलिजम को अथवा जिसस ओन्लीको सिद्धान्त गैर बाइबलीय हो, किनभने उनीहरूले यसरी त्रिएक परमेश्वरलाई ठाडै इन्कार गर्दछन्। त्यो चाहिँ एउटा त्रिएक परमेश्वरले मिलेर गफ गरेको अन्तर्क्रिया मात्रै हो, तर त्यसको लिडिङ चाहिँ येशू हुनुहुन्छ। त्यसकारणले जिसस ओन्ली, जिसस भित्रै सबै कुरा छ, येशू भित्र नै सबै कुरा छ भनेर उनीहरूले त्यस्तो किसिमले त्रिएक परमेश्वरलाई नै इन्कार गरेको हुनाले गर्दाखेरि तिनीहरूले अहिले के भनेदेखि येशूको नाममा मात्रै बप्तिस्मा लिने जुन सिद्धान्त चलाएको छ त्यो गलत हो भनेर चाहिँ यहाँ चाहिँ त्रिएक मा विश्वास गर्ने मानिसहरू विश्वव्यापी मेन लाइनका चर्चहरूले उनीहरूलाई विरोध गरेको अवस्था छ। यो सीमित दिमागले सधैँ सजिलै ग्रहण गर्ने अवधारणा पनि होइन, किनभने जिसस ओन्ली जुन छ यस सम्बन्धी समूहहरूले धर्मशास्त्रलाई गलत अर्थ लगाउन मन पराउँछन्। प्रियजनहरू, जिसस ओन्ली आन्दोलन जस्ता आन्दोलनहरू जस्तो यहोवाका साक्षीहरूले पनि गर्छन्। नियमित रूपमा परमेश्वरको वचनलाई गलत तवरले व्याख्या गर्छन् यी सबैजना मिलेर, जुन कार्य केवल बाइबलीय सत्यतामाथि हिंसा नगरिकन गर्न सकिँदैन। त्यसकारण जोसुकै पनि झुट्टा शिक्षा छ उसले परमेश्वरको वचनमाथि हिंसा गर्छ, अत्याचार गरेको हुन्छ, त्यो अत्याचारको उसले सजाय पाउँछ भनेर चाहिँ के भनेदेखि परमेश्वरको वचनले भन्दछ, जसले थप्ने र घटाउने उसलाई खैरत छैन भनेर भन्छ। प्रियजनहरू, साँचो क्रिस्चियनहरू चाहिँ कस्तो त भन्दा स्वीकार के गर्दछन् कि परमेश्वरको प्रकृति हामीले उहाँमा राख्न चाहेको सीमितताको अधीनमा छैन। परमेश्वर यसको मतलब के हो त भन्दा उहाँलाई कसैले पनि 100% चिन्न सक्दैन, किनभने उहाँ अथाह हुनुहुन्छ। हामी थोरै थोरै मात्रै जान्दछौँ उहाँको बारेमा। यसको मतलब हामी उहाँलाई मात्र विश्वास गर्छौँ कि उहाँले भन्नुहुन्छ, जे भन्नुहुन्छ त्यही विश्वास गर्छौँ, किनकि उहाँले भन्नुभएको छ। के भन्नुभएको छ त भन्दा किनकि मेरा विचारहरू तेरा विचारहरू होइनन्, न त तेरा मार्ग मेरा मार्गहरू हुन्। परमप्रभु चाहिँ घोषणा गर्नुहुन्छ होइन, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा मार्गहरू तेरा चालहरूभन्दा उच्च छन्, जुन हाम्रो विचारभन्दा महान छ भनेर चाहिँ यशैया अगमवक्ताले 55:8-9 यो कुरो डिक्लेयर गरिसकेको छ परमेश्वरको वक्ता वचन। यदि हामीले उहाँका विचार र मार्गहरू बुझ्न सक्दैनौँ भने हामी स्वीकार गर्छौँ कि हामीले उहाँको स्वभावलाई पूर्ण रूपमा बुझ्न सकेका हुँदैनौँ। त्यसैले गर्दाखेरि प्रियजनहरू, हामीहरूले जहिले पनि परमेश्वरको वचनलाई अध्ययन गर्दाखेरि बाइबल एक्सप्लेन्स बाइबल अनि सबै कुराहरूबाट हामीले विचार गरेर अध्ययन गर्यौँ भने हामी झुटा शिक्षामा पर्न हामी सम्भावनै हुँदैन। तर जानेर होस् नजानेर होस् कति मानिसहरूले के गर्छन् त भन्दाखेरि त्यही कुराहरूलाई त्यहाँ होल बनाएर येशुको नाममा बप्तिस्मा ल्याऊ भनेकोमा येशुको नाममा मात्र बप्तिस्मा ल्याऊ त भनेको छैन नि, त्यहाँ येशुको नाममा मात्र बप्तिस्मा ल्याऊ पनि भनेको छैन, येशुको नाममा बप्तिस्मा ल्याऊ अरूको नाममा पर्दैन पनि भनेको छैन। तर कस्तो मान्छेलाई चाहिँ भन्नुभयो भनेको छ त पत्रुसले भन्दा यहुदीहरूलाई, जसको बीचमा चाहिँ केही फरक छैन। जस्तो अहिले उदाहरणको लागि तपाईँलाई भन्नु भनेदेखि यहोवा विटनेसले अनि त्यस्तै गरिकन अर्को सच्चाइले किन क्रिस्चियन मात्रै खोज्छ? किनभने उनीहरूलाई थाहा छ कतिपय कुराहरू बाइबल थाहा छ नि त। तर उनीहरूलाई एउटा कुरा के समस्या भइरहेछ अहिले नेपाली क्रिस्चियनहरूमा भनेदेखि अनि उनीहरूलाई यो येशूमा विश्वास गर्न, चर्चमा जान एकदम टेन्सनको कुरा भइरहेछ। कतिजना समर्पित भएकाहरूलाई त छँदैछ, सबै कुरा त्यागेका छन्। जस्तै हाम्रो घरमा पनि हाम्रो घरको मान्छेसँग भेटघाट नभएको पनि वर्षौँ हुन्छ के, वर्षौँ, किनभने हामी क्रिस्चियन बौला भइसकेका छौँ। अब सध्यहरूले बौलालाई भेट्दाखेरि अप्ठ्यारो पर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि भेटघाट त्यति हुन्न। अनि हाम्रो चाहिँ बौलाको भेटघाट बौलैसँग हुँदो रहेछ भनेपछि बुझ्नु न कुरा। अनि त्यसपछि आएर यहाँनिर के त भन्दाखेरि यहाँ मानिसहरूले के गर्दैछन् त भन्दाखेरि परमेश्वरको वचनलाई ठिक प्रकारले होइन कि बेठिक प्रकारले इन्टरप्रेट गर्ने, जुन प्रकारको मान्छेको पदको लागि, पावरको लागि, पैसाको लागि, प्रपर्टीको लागि, यस्तो आफ्नो नाम पपुलारिटीको लागि हैन, पब्लिस गर्नको लागि, यी सबै कुराहरू चाहिँ अहिले छ नि त। त्यसले गर्दाखेरि के छ भनेदेखि धेरै मानिसहरू त्यतातिर लाग्न सक्छन्। त्यसैले गर्दा म सच्चाइको कुरा के गर्दै थिएँ भने धेरै मानिस हाम्रा चर्चका मेम्बरहरूलाई पनि थियोलोजिकल ज्ञान धेरै नभएको कारणले गर्दा उनीहरूले इसाईहरूलाई नै पक्रेर लान्छन्। इसाईहरूलाई नै पक्रेर लान उनीहरूलाई सजिलो छ, किनभने उनीहरूलाई एउटा समस्या फिल भइराखेको छ। के फिल भइरहेछ भनेदेखि म त चर्चमा जान्छु, घरमा किचकिच भइरहन्छ, अनि श्राद्ध आउँछ टिका लाउन मिल्दैन, पनि यो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन, त्यो पनि गर्न मिल्दैन, यता हल्लिन नि मिल्दैन, उता प्रसाद खान नि मिल्दैन, कुलदेवता पूजा गर्न नि मिल्दैन, येशूमा त लागिहाल्यो, कस्तो अप्ठ्यारो अप्ठ्यारो पो भइरहेछ भन्ने किसिमको अहिले धेरैलाई त्यो फिल भएको छ। त्यो फिल भएका मानिसहरू को हुन् उनीहरूले चिन्छन्, ती मानिस क्रिस्चियन हुन्, आधा क्रिस्चियन हुन्, तिनीहरूलाई जेहोवा विटनेसले अनि त्यो सच्चाइले पक्का पक्रेर लान सजिलो हुन्छ, किनभनेदेखि उनीहरूले भन्छन् त्यो त तपाईँको चर्च झुट्टा हो, झुट्टा, किनभने यो पनि गर्न हुँदैन त्यो पनि गर्न हुँदैन भन्छ। अनि प्रभुमा यो पनि गर्न हुँदैन त्यो पनि गर्न हुँदैन भन्ने हुन्छ र काहीँ परमेश्वर त परमेश्वर हो नि, तपाईँ खानुहोस्, चराते गर्नुहोस्, whatever you want to do you can. अनि त्यो चाहिँ हाम्रो शिक्षाले बनाएर बाइबल त्यही हो। तपाईँको पास्टरले बाइबल बोल्न जानेन, भन्न जानेन, सिकाउन जानेन, हामी राम्रोसँग सिकाउँछ, ल आउनुहोस्, जे खाए पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने छैन त बाइबलमा, ल आउनुहोस् भनेर उनीहरू टिका पनि लगाउन फ्री, सबै कुरो फ्री भएको हुनाले मान्छे हुरुरुरुरु अब त्यतातिर भएको हुनाले गर्दा जिसस ओन्ली पनि त्यस्तै हो प्रियजनहरू। अनि उनीहरूले मानिस नेपालीहरूलाई कसरी ढाल्न सकिन्छ भन्ने कुराहरू लिएर त्यसरी ढाल्ने कुराहरू हुन्छ प्रियजनहरू। त्यसैले नेपालमा पनि केही वर्षदेखि जिसस ओन्लीलाई विश्वास र अभ्यास गर्ने समूहहरूले हाम्रो मण्डली स्थापना गरे, आफ्नो मण्डली स्थापना गरेको हामी पाउँदछौँ। विशेष गरेर हेटौँडातिर म जाँदाखेरि त्यो कुराहरू निस्किएको थियो, त्यहाँदेखि पछि गएर मैले थाहा पाएँ त्यहाँ चाहिँ त्यस्तो रहेछ। तर ती चर्चहरू प्रियजनहरू हो, अरू ठाउँमा पनि होलान् जस्तो मलाई लाग्छ। अनि ती चर्चहरूमा भजन पनि एउटै छ, वचन पनि एउटै छ, सबै कुरो एउटै छ। कसले चिन्ने, कसले थाहा पाउने? त्यहाँ वर्षौँ गएर पनि कतिजनाले थाहा पाउँदैन। तर बप्तिस्माको दिन मात्रै झसङ्ग हुन्छ कि जिसस ओन्ली, जिसस ओन्ली, येशूको नाउँमा। किनभने प्रेरितको पुस्तकको 2:38 भनेको छ त, त्यही अनुसारले गर्दा के हुन्छ भन्दाखेरि साधारण विश्वासी चाहिँ हो लेखाएर छ, त्यही अनुसार गर्दा हुन्छ, आमेन आमेन भनिहाल्छ के अरे। त्यसैले गर्दाखेरि प्रियजनहरू यसरी मण्डली स्थापना भएको कुराहरू हामी पाउँदछौँ। नेपालमा पनि यस्तो कुराहरू छन् जसलाई त्रिएक परमेश्वरवादीहरूले यो कस्तो खालको शिक्षा हो भनी निर्क्योल गर्न नसक्दा र जिसस ओन्ली समूहले पनि आफ्नो चेहरा प्रष्टसँग नदेखाएको कारण इसाई समाजमा भ्रम फैलिँदै गएको अवस्था छ प्रियजनहरू। जिसस ओन्ली समूहले धेरैजसो अभ्यास त्रिएकतावादीले नै गरे जस्तै उनीहरूले गर्ने कारणले गर्दाखेरि पनि साधारण मानिसहरूले, साधारण कतिपय, साधारण त नभनौँ पास्टरहरूले पनि कतिपयले बुझ्नु भएको अवस्था छैन प्रियजनहरू। त्यसैले गर्दाखेरि एकचोटिको कुरा हो, 2-3 वर्ष अगाडिको कुरा हो। यहाँ चाहिँ चितवनमा एक ठाउँमा म चाहिँ एउटा पास्टरहरूको मिटिङमा गएको थिएँ। त्यो मिटिङमा जाँदाखेरि चाहिँ यो कुरो भने पनि थिएँ होला। त्यहाँ एउटा फोन आयो, पास्टरलाई फोन आयो, पास्टरलाई त्यहीँको मिटिङकै सचिव अथवा त्यस्तैलाई फोन आयो। अनि त्यो अस्ट्रेलिया कि कताबाट फोन आयो। आउँदाखेरि चाहिँ ल पास्टर बाबु, हामी तपाईँकोमा कतिजना हुन्छन्, त्यहाँ आएर 2 दिनको सेमिनार गर्न चाहन्छौँ भनेर भन्ने कुरा आयो। भन्ने कुरा आउँदा हुन्छ, हामी मिटिङ गर्छौँ, छलफल गर्छौँ नि, तपाईँलाई खबर गर्छौँ भनेर उहाँले भन्नुभयो। अनि भनी फोन राखिसकेपछि उहाँले एउटा कथा भन्नुभयो। कथा के भन्नु, कथा होइन, भएकै घटना उहाँले भन्नुभयो। के घटना थियो त भन्दाखेरि चाहिँ प्रियजनहरू हो, एक दिनको कुरा हो, विदेशबाट एकजना मान्छे आयो रे, एकजना के एउटा ग्रुप आयो। ग्रुप आइसकेपछि सौराको एकदम राम्रो राम्रो होटलमा चाहिँ एकदम मिठो मिठो खानाहरू तयार भएको छ, सेमिनार छ, सबै पास्टरहरू आउनु भनेर सूचना भयो। सबैजना पास्टर बुवाहरू त्यहाँ जानुभयो। अनि त्यो खानेकुरा मिठोको लागि त होइन, तर परमेश्वरको वचन चाहिँ खुवाउने रहेछ भनेर त्यहाँ जानुभयो। दिनभरि दिनभरि पढायो रे त्यो मान्छेले, दिनभरि पढायो, सबै आमेन आमेन, कस्तो राम्रो वचन, कस्तो राम्रो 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 भन्दै भन्दै दिनभरि खाइयो पियो बस्यो। बेलुका हिँड्ने बेलामा चाहिँ लास्टको सेसनले चाहिँ के भन्दो रहेछ अरे भनेदेखि जिसस ओन्ली भन्दो रहेछ अरे। जिसस ओन्ली हो, ए होइन होइन, जिसस ओन्ली भन्दैछु म। त्यसले चाहिँ के भन्दो रहेछ भने Jesus is not God, Jesus is only man भन्दो रहेछ अरे। भनेपछि येशू चाहिँ तपाईँ हामी जस्तै त हो, येशू परमेश्वर केही पनि होइन, परमेश्वरले चलाएको मात्रै हो, प्रभु चाहिँ होइन, येशू चाहिँ हामीले त्यसरी विश्वास गर्नु हुँदैन भन्ने किसिमको लास्टको च्याप्टर रहेछ अरे प्रियजनहरू। त्यसपछि पास्टरहरू झसङ्ग भए, झसङ्ग भए, ओहो यो त झुटा शिक्षा पो रहेछ भनेर थाहा भयो। अनि त्यसपछि अब बेलुका भइसकेको छ, अब भागौँ कता, अनि तै पनि ल सुनिदियो झुटा शिक्षा मरो पो रहेछ भनेर उता खाना नि पाकेको छ, अब घरमा कता यति बेला जानु, ल ठिकै छ सिद्धो आमे नै भनेर जाउँ ल भन्ने कुराको अनुभव मलाई सुनाउनु भयो, हामीलाई सुनाउनु भयो त्यो मिटिङमा। त्यसकारण प्रियजनहरू, हामीहरू के साधारण विश्वासी, के असाधारण विश्वासी, के परिपक्व विश्वासी, के पास्टर, के अगुवा फस्न सक्ने सम्भावना छ। कसरी फसाउन सकिन्छ भनेर उनीहरू टेक्निक ल्याइ ल्याइकन आउने सम्भावना छ प्रियजनहरू। त्यसैले गर्दा हामीलाई उनीहरूले भ्रममा पार्न सक्छन्। उनीहरू भन्न सक्छन् जिसस ओन्लीमा पनि येशूमा मात्र बप्तिस्मा दिने बाहेक हाम्रो र तपाईँहरूको सबै विश्वास र अभ्यास मिल्छ भनी भ्रममा पनि पार्दछन्। मात्र यो येशूमा विश्वास गर, येशूमा मात्रै बप्तिस्मा त हो नि, किन पिता पुत्र पवित्र आत्मा भनिरहनु पर्यो। येशूको नाममा भन्दा छिटो पनि हुन्छ, येशूको नाममा लेखेको पनि छ धर्मशास्त्रमा भनेर मानिसहरूलाई भन्दा मानिसहरू पनि चित्त बुझाउने भए, तर वास्तवमा उनीहरूको यो त्रिएक परमेश्वरकोलाई मान्ने मेन लाइन मण्डलीहरूका सदस्यहरूलाई तान्ने यो एउटा उनीहरूको बाइबलीय हतियार हो, जुन हतियार गलत ठाउँमा गलत प्रकारले प्रयोग गरेको छ र समाज यानि कि क्रिस्चियन समाजलाई कुरूप बनाउने भएको हुनाले गर्दा अन्ततोगत स्वर्गीय घरको भागीदार हुनबाट तपाईँ हामीलाई उनीहरूले वञ्चित गर्ने, उनीहरू त नर्क जाने जाने भए तर हामीलाई पनि तानेर उनीहरूले लान सक्ने भएको हुनाले प्रियजनहरु, हामीले यस्ता झुटा शिक्षा जस्तो सच्चाइका कुराहरू भए, हामीले यहोवा विटनेसका कुराहरू भए, जस्तो अब कोरियाबाट आएको सीमा के भन्छ सियोनको कुराहरू भए, जिसस ओन्लीका कुराहरू भए, एकदमै होसियारी हुनुपर्छ, एकदमै होसियारी हुनुपर्छ प्रियजनहरू। त्यसकारण आजको वचनले यही भन्दछ कि के तपाईँ हामीहरू साँच्चै नै झुटा शिक्षाहरूलाई चिनेर तिनीहरूसँग होसियारी जीवन त जिएका छौँ के? त्यसकारण प्रियजनहरू, आजको जुन एपिसोडले के भन्दछ त भन्दाखेरि जति पनि बाइबलका कुराहरू हामी अध्ययन गरेर इन्टरप्रेट गर्छौँ भनेदेखिलाई त्यो चाहिँ वास्तवमा भन्यो भने धेरै कुराहरूबाट पुष्टि भएको हुनु पर्दछ र त एकै ठाउँमा भएको कुरा ठ्याक्कै त्यही ठाउँमा मात्रै भयो भने चाहिँ के हुन्छ त भन्दा पुरा बोलेको कुरालाई आधा कट्टी गरेर, आधा स्क्रिनसट गरेर, आधा मात्रै कट्टी गरेर चाहिँ भनेको कुराहरू जस्तो हुन्छ प्रियजनहरू। कतिपय नेताहरूले बोलेको कुरालाई उनीहरूले विरोध गर्दा भन्छन् नि, मैले दिएको पुरै चाहिँ के भने भाषणको टेप चाहिँ खै बिचबिचमा काटेर अर्थ अनर्थ लगाएर चाहिँ बिचबिचमा काटेर अनर्थ लाग्ने लाग्ने कुराहरू चाहिँ त्यो प्रसङ्ग कुन प्रसङ्गमा बोलेको, कहिले बोलेको, कसलाई बोलेको, किन बोलेको, यस्ता कुराहरू चाहिँ त्यहाँ सबै ब्याकग्राउन्डहरू नभइकन बिचबिचमा काटेर स्क्रिनसट गरेर काटकाट पारेर बोलेर यो अनर्थ लाग्ने कुराहरू गरेर चाहिँ यो पाइन्छ, त्यो त कारबाहीको योग्यको हुन्छ। ठिक त्यस्तै गरिकन परमेश्वरको वचन पनि कट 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 गरेर आफूलाई जहाँ जहाँ जे भन्दा फाइदा हुन्छ त्यो मात्रै भन्ने गर्यौँ भने कारबाहीको योग्यको हामी हुनेछौँ प्रियजनहरू। त्यसैले आजको वचनले हामीले यो कुरा सिक्नु जरुरी छ कि झुटा शिक्षाहरू नचिनिने नचिनिने पाराले आइराखेका छन्, सबैले उनीहरूलाई निहालेर हेरेर हाम्रो मण्डलीमा पनि सिकाएर सबैलाई सजग बनाउने, सक्रिय बनाउने, सजग हुने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू आज वचन यहाँ राख्दछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.